मेरो ब्यागमा देखिरहनु भएको छ यो साँड, यो गोरु 12 वर्षीय गोरु एकदमै सोझो पनि छ र एकदमै यो अचम्मको कुरा टक्कै 12 वर्ष
12 वर्ष टक्कै पुग्यो भन्दाखेरि सोध्नु आयो भने धर्मको लागि लाने, त्यस्तै आयो भने 65,000 पर्छ।
65,000 तपाईँको दाम अहिले लामो बाँचेको चाहिँ यही हो।
लामा चाहिँ यही बाँचेको।
अच्छा
आमा चाहिँहरू बाँच्यो, आमा चाहिँ होइन बज्यू चाहिँहरू बाँच्यो, आमा चाहिँ साह्रै यसको व्यवहारै अब राम्रै छ, हेर्नुहोस् यतिकै ऊ भइरहेको छ। प्रथम अब अरू कोही घाँस हाल्नु आउनेलाई पनि हप्काउनु धप्काउनु यसले कुनै गर्दैन, कोही अब दबाई पानी गर्दा पनि कुनै गर्दैन हो। अन्त मैले सिद्धान्त गरेकोले हो कि यसको जन्मस्थ रेखा त्यस्तो हो, त्यो चाहिँ भगवान् जाने हो।
दर्शकवृन्द नमस्कार, तपाईँलाई जर्नी टाइम्समा स्वागत गर्न चाहन्छु। अचम्मको कुरा तपाईँलाई हामी देखाइरहेको छौँ। अहिले हामी दार्जिलिङ जिल्लाको सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबोङ 4 नम्बर बस्तीमा छौँ। मेरो ब्यागमा देखिरहनु भएको छ यो साँड, यो गोरु 12 वर्षीय गोरु एकदमै सोझो पनि छ र एकदमै यो अचम्मको कुरा हो। र हाम्रो विशेष पोख्रेबोङ बस्ती 4 नम्बर निवासी एक वृद्ध बाबाले यसलाई पाल्दै आउनुभएको छ। यसलाई हाम्रो यहाँ हुनुभएको वृद्ध बाबा पशुपालक मात्र नभएर एक पशुसँग तथा आफूले पालेको पशु पक्षीसँग एउटा आत्मीय सम्बन्ध राख्नुहुने वृद्ध बाबा हुनुहुन्छ। हामी यहाँसँग पनि कुराकानी गर्नेछौँ। बाबा नमस्कार।
नमस्कार,
अच्छा, तपाईँको शुभ नाम के पर्यो बाबा?
भिमबहादुर सिन्चुरी।
भिमबहादुर सिञ्चुरी। अच्छा, यो गोरु हामीले ब्यागमा देखिरहेको छौँ, ठ्याक्कै भनिदिनुहोस् न कति वर्ष पुग्यो?
अनि टक्कै हो, 12 वर्ष टक्कै पुग्यो भन्दाखेरि 1-1.5 महिना।
ठ्याक्कै कति वर्ष? टक्कै 12 वर्ष। किन यति धेरै लामो समयसम्म पालिरहनु भएको छ, के हो बाबा खासै?
अब त्यो त काल पुग्ने मर्छ, आयु पुग्ने बाँच्छ हो।
हजुर, अनि बेच्नु नहुने?
अहिले बेच्ने कुरा चाहिँ गरेको होइन। अब यसको माउहरू अब कोही एउटा यसको बजु जुजु बजु चाहिँ 15 बेत ब्यायो त मेरै गोठमा होइन, मैले त्यो बिहाकै गाई दिएको
यसको जुजु बोजू पनि जिउँदै छ?
होइन, मऱ्यो त्यो, मऱ्यो त्यो धेरै वर्ष भयो।
मऱ्यो।
त्यहाँदेखि त्यसको नाति नातिको नाति, यो त पलाती खलाती भएको नि, त्यहाँदेखि लिएर त्यसको गोरु पनि सबै गरिकन सबैभन्दा कान्छीको छोरा चाहिँ यो
हजुर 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 हजुर। यसको माउ छ कि छैन बाबा?
छैन, मऱ्यो त्यो।
मऱ्यो।
मर त एक्लै परेको, नभए त यसको माउ मरेको, यसको माउ मरेको त थियो समय छनु चाहिँ, तर पनि अहिले भयो 4-5 वर्ष भयो त्यो मरेको।
अच्छा, यति धेरै वर्षसम्म पालिसक्नु भएको छ, किन नबेच्नु भएको? तपाईँलाई तपाईँ भएको कोही किन्नेहरू आएको छैन बाबा?
आएको सबैले मैले भनिहालेँ नि।
हजुर हजुर
अन्त अब पहिला आउनेलाई भनिहालेँ 35,000 भनेको थिएँ हो। त्यहाँबाट सेकेन्ड टाइम अब त्योभन्दा 5-6 महिना पछि आउनलाई 45,000 हो।
हजुर।
अहिले सोध्नु आयो भने धर्मको लागि लाने, त्यस्तै आयो भने 65,000 पर्छ।
65,000 तपाईँको दाम अहिले चाहिँ?
अहिले चाहिँ
हजुर, त्योभन्दा कम्ती दियो भने चाहिँ?
त्योभन्दा कम्ती त्यो अब बेच्नको लागि मैले त्यो गरेको होइन।
हजुर
उसले पनि सत्य सम्झेर लगेर सत्यसँगले पाल्यो भने चाहिँ तास खेलेर त सकिन्छ, जुवा खेलेर त सकिन्छ, चोरले त लान्छ भने त यो त धर्मको कुरा हुन्छ नि, हो है कि कसो?
हजुर। भनेपछि तपाईँले काट्नेलाई त दिँदै नदिनु हुने।
मैले त्यो दिने भए त
यही गोरु 12 वर्ष पुग्यो भनिसकेपछि तपाईँले जम्मा कति वर्ष अघिदेखि पशु पालन गर्दा आउनुभएको?
अब सम्झ 10 वर्ष, अहिले 70 वर्ष भयो वस्तु पालेको, 70 वर्ष भयो।
70 वर्ष पुग्यो।
तर अब त्यो जम्मै अरू बेला त अब बाबुहरूको पालामा त बेचे हो, बाबुहरूले बेचे।
हजुर हजुर
अब बाबुहरू त्यो 10 वर्षमा चाहिँ छुट्टिएर एक्लै पालेको त होइन, सबै दाजुभाइहरूसँग उ गरेको।
हजुर।
र अहिलेसम्म छुट्टिएर पालेको त मेरो कति पऱ्यो यो जन्मेको सालदेखि त हो।
अहिलेसम्ममा तपाईँको गोठमा कतिवटा गाई बस्तुहरू मरिसक्यो?
मलाई चाहिँ भयो 16वटा चाहिँ माउ भयो, 7वटा बच्चा।
7वटा चाहिँ बच्चा।
बच्चा अब कोही माउ मरेपछि अब त्यो दुध खान नपाएर पनि मर्छ, कोही निकै ठुल्ठुलो भएर पनि मऱ्यो, कोही अलिकति होस बिग्रियो एउटाको चाहिँ त्यसलाई चाहिँ मार्नु पनि पऱ्यो हो।
हजुर हजुर।
त्यहाँदेखि उता बेचबिखन होइन। अब कति पाल्नेले त लग्यो, पालन पोषण गर्नेले त लग्यो, नेपालसम्म पनि लग्यो, ऊ बाछा बाछी बरहरू लग्यो, र पाल्नेलाई त्यो चाहिँ मैले हत्यामा चाहिँ गोठैबाट हत्यामा लु हुन्छ त मलाई अझ पऱ्यो भने चाहिँ मैले दिएको छैन।
हजुर, योसँगको आत्मीयता के कस्तो छ बाबा तपाईँको अहिले? किनभने यति धेरै वर्षदेखि तपाईँले खटेर पाल्दै आउनु भएको छ, कतिको यसको माया लाग्छ? यो छेउमा आउँदाखेरि यसले तपाईँसँग कस्तो व्यवहार गर्छ, के छ बाबा?
यसको व्यवहारै अब राम्रै छ, हेर्नुहोस् यतिकै ऊ भइरहेको छ। प्रथम अब अरू कोही घाँस हाल्न आउनेहरूलाई पनि हप्काउनु धप्काउनु यसले कुनै गर्दैन, कोही अब दबाई पानी गर्दा पनि कुनै गर्दैन हो। अन्त मैले सिद्धान्त गरेकोले हो कि यसको जन्मस्थ रेखा त्यस्तो हो, त्यो चाहिँ भगवान् जान्ने हो। अब एक दिन त पाले पनि मर्नु त मर्छ हो।
हजुर
कोही धर्म चिताउनेले लान्छु, कति कति उमेर त हानि हुन्छ भने यो लगेर पाल्दाखेरि के हुन्छ भन्ने कोही झोकी निस्क्यो भने हो, त्यस्तोहरू हो भने बेच्नु सक्छु।
हजुर हजुर
नभए चाहिँ यहाँबाट आँखा चलेर लगेर नहिँड्ने पो रहेछ भने ठकठक ठुलो गर्दा चाहिँ दिन्न।
हजुर हजुर। यो चाहिँ तपाईँको यति 12 वर्ष पुगिसक्यो, बिमार अमार हुँदाखेरि तपाईँ के कस्तो हुन्छ? तपाईँ बिमार हुँदाखेरि, यो बिमार हुँदाखेरि के कस्तो अवस्था तपाईँहरूको हुन्छ?
अवस्था अब सुर्ता लाग्छ नि, किन अब उ गरेको आफ्नै स्याहार समार गरेको हुन त अब गरिदिने छ, नातिनी बुहारी नातिहरू छ, छोराहरू छ, बुहारीहरू। अहिले त पलातिनीले पनि आएर घाँस त हालिदिन्छन् हो। कसो गरिस् त्यो गोबरहरू फ्याँकिस् फ्याँकिन, कतिको बाई हिलोमा डुबेको छ, त्यति सोध्ने काम त साह्रै सकिएन भन्ने हो।
हजुर हजुर।
छोरीहरू कोही आयो भने पनि आएर दिदीबाट सानो छोरी आयो भने उसले आएर घाँस पनि काट्छ, यहाँ यसो हेरचाह गर्छ।
यसलाई कति समय दिनुहुन्छ तपाईँ दिनमा?
दिन के अब आएर कोही बेला त 12 बजीतिर, आज 12 बज्ने बेलामा त लगाइदिएँ घाँस हो।
हजुर
नभए बेलुका चाहिँ भने 5 बजी 6 बजी आएर लगाइदिन्छु। अहिले चाहिँ अब अलिकति दिन छोटो भयो भने अलिक छिटै पनि आएर लगाइदिन्छु।
हजुर।
बिहानको पानीहरू यस्तै छ, अहिले दानाहरू पकाएर दिएको छुइनँ, यसो अलि करसट केही भेट्यो भने त्यो लिएर दिइहाल्छु। फेरि पानी पनि मरेको छ, यो पानीको विषयमा एउटा काम गर्नु छ।
यो चाहिँ तपाईँको अहिले वृद्ध भन्दा पनि 12 वर्ष पुगेको छ होइन? यसलाई कति खट्नुपर्छ अहिले चाहिँ? अब जुन किसिमले सुरुमा गाई गोरुहरूलाई टाइम दिनुपर्छ, घाँस दिनुपर्छ, दाना कति फरक छ अहिले चाहिँ यो 12 वर्षको हुँदा?
यसलाई चाहिँ अहिले यसलाई अलिक कमजोरी भएको छ, त्यही हुनाले अलिक कमजोरी पनि भयो।
हजुर
नभएदेखि अलिक मोटो पनि थियो हो, किन अब दानासाना पकाएर दिने भन्ने कुरा आएको छैन, जस्तो पाउँछ त्यही खाइहाल्छ, घाँस खान्छ।
हजुर। घाँस कति खान्छ यसले?
अहिले चाहिँ अलिक आँट पुऱ्यो कि फेरि भएन, यो घसेउटा घसेउटी चिसो चासो भयो, त्यसले गर्दा उँभो अम्लिसोहरू हुँदा अब खानुलाई खान्छ। अब एक बारी लिएर घाँस दुई टाइम पुऱ्याउँछु, दुई टाइम
पुग्छ है। यो त एउटा साँड हो, गोरु हो, यसले लात चलाउँदैन, उपद्रो गर्दैन,
गर्दैन। गर्ने भएदेखि त यसरी कहाँ उ गर्ने बस्नु दिन्थ्यो हो।
बस्नु दिँदैन नि है? हजुर हजुर।
मलाई धनी भन्छ, तपाईँहरूलाई यहाँ ढिम्किन दिन्थ्यो नौलो मान्छेलाई हो।
दिन्थेन।
अब यो कोही आएर सियो हान्नेहरू आउँछ, दबाई पानी गर्ने आउँछ, तिनीहरू कालेबुङको अवरोध केटी आएको थियो, अब इन्जेक्सन हान्नु पर्ने, अब ठुलो चाहिँ डरै लाग्यो हो। एकजना केटा थियो, एकजना केटी थियो, सियो हान्ने चाहिँ केटी परेको थियो।
हजुर हजुर।
आएर उ गऱ्यो, यसो सुमसुम्याएर तपाईँको उ गऱ्यो त कति सिधा गोरु त्यति बेला त्यहाँ आउँदाखेरि 9 वर्षको थियो, 9 वर्षको थियो।
अच्छा, 9 वर्षको हुँदा।
अन्त अहिले 3 वर्षको थियो। आएर सियो हाने सुमसुम्यायो, ऊ गऱ्यो, उसलाई सुँघ्यो, हेऱ्यो, कुनै कुरोमा पनि। र अन्त उनीहरूले पनि धन्यवाद दियो हो।
हजुर हजुर।
अब तपाईँ खै बिमारी भएको छैन अहिलेसम्म।
बिमार भएको छ यो कहिले पनि भएको छैन?
हो त हो नै, अब मान्छे भए पो ज्वरो आयो, खानु मन लागेन के भन्ने हुन्थ्यो, अब दिएको चिज खाइहाल्छ।
बिचराले भन्नु सक्दैन होइन,
उसले त भन्नु भने हामी बुझ्दैनौँ हो कि।
बुझ्दैनौँ हो त। तपाईँको अनुभवमा तपाईँले यति धेरै वर्षदेखि पाल्दै आउनु भएको छ, यही सबैभन्दा लामो बाँचेको यही हो कि योभन्दा अगाडि अरू पनि लामो बाँचेको गाई गोरु थियो?
बाँच्ने अब र त काल पुग्ने मऱ्यो, अब कोही कोही त अरू बेला बेलामा मऱ्यो, त्यो बाछा बाछी त कोही त जन्मिने बित्तिकै मऱ्यो हो।
ए
जन्मिने बित्तिकै भन्दा अब सम्झौँ आमा चाहिँ मरेपछि त दुध खानु पाएन हो, दुहेर दिएको दुधले भएन, त्यस्तो भयो।
हजुर।
कोही ठुल्ठुलो भएको पनि मऱ्यो।
यो चाहिँ सबसे लामो बाँचेको चाहिँ यही हो?
लामो चाहिँ यही बाँचेको।
अच्छा।
आमा चाहिँहरू बाँच्यो, आमा चाहिँ होइन बज्यू चाहिँहरू बाँच्यो, आमा चाहिँ साह्रै लामो बाँचेन।
तपाईँ अनुभवी पशुपालक पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यो यति धेरै 12 वर्ष पुगिगयो, अझै यसले कति जस्तो बाँच्छ जस्तो तपाईँलाई लागेको छ?
हेरौँ अब के छ, यो अघि पर्छ कि म अघि पर्छु कि त्यो चाहिँ भगवान् जान्ने हो।
हजुर हजुर। अहिले हेर्दा त यो त एकदम स्वास्थ्यमा पनि यो पनि राम्रै छ होइन?
हो हुन्छ, अहिलेसम्म यसको स्वास्थ्य ठिकै छ, यिनीहरू उभा सुनिबस्छ अन्त के
यो पछि तपाईँ फेरि पाल्नुहुन्छ कि नै?
हेरौँ अब सायद अन्तिम यति होला, पछि अब जिउले पनि सक्दैन हो, घाँसपात यसो काम धन्दा गर्नु सकिएन भनेदेखि अलिकति कष्ट लाग्यो भनेदेखि मान्छे कमजोरी हुने के छ र हो। अहिले पनि कमजोर नै भएको छ नि, यहाँको हड्डी फुटेको छ, उहीँ पर त्यो जङ्गलमा लडेर यहाँको फुटेको छ, यस्तो थर्को फुटेको छ।
हजुर। अच्छा। ए हजुर, र पनि गरिरहनु भएको छ, काम गर्नै पर्यो।
र पनि 3 महिना चाहिँ यसो पालो पाएँ घाँसहरू काट्नु, त्यहाँदेखि चाहिँ आफै यसो बिस्तारै बिस्तारै कम्ती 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 अब हुन्छ अरू लिएकोमा यसो सघाउने गर्दा गर्दा त्यो चलाउँदाखेरि आफ्नो हात पनि ठिक हुँदै आयो, हुँदैछ भनौँ, तर साह्रै पक्का त भएको छैन। अब 80 वर्षको हड्डी कहाँ अथवा दबाई पनि भेट्छ, दबाई पनि 4 आनाको खाइनँ, लक्षणको गएर डेन्टिस्टमा आँटेको त्यति 13 दिन फुस्क्यो त्यत्तिकै।
हजुर। यसको माया कति लाग्छ बाजे तपाईँलाई, यति धेरै दुःख गरिसक्नु भएको यसको लागि?
यसको माया त अब के आफ्नो घरको छोराछोरी जत्तिकै हो नि, हो नभएदेखि किन राखिन्थ्यो,
भनेपछि धेरै माया लाग्छ।
धेरै माया लाग्छ नि। अब यिनीहरूलाई मात्र होइन र त मेरो सँगसँगै हिँड्ने बाछा बाछी हुन्थ्यो नि। अब यहाँ अर्को माउ भइदिएको भएदेखि आमा चाहिँदा चाहिँ अब छोरालाई भर्ती मिसाउनु भएन हो, त्यसले गर्दा ऊ भएन। अरू फाल्टु लिएको भए त यसको सन्तान पनि राम्रै निस्किन्थ्यो होला।
हजुर।
अब सम्झिन्छु कि अब सधैँ एकजना सुन्दैन, आफूले सकिनँ भने कमजोर हुन्छ, ल्याइदिएको चिज खाने हो।
हजुर।
हामी जस्तो आफै खोजेर खाने भए पो एक ठाउँ नभए पनि अर्को ठाउँ लु न है मलाई यस्तो छ भनेर पाइन्छ। यसको त बाँधिराखेको छ, थुपारिदिएर खाने मात्रै त हो, बाँधिराखेको छ, नभए त चरा खानु पायो भने त खान्थ्यो होला नि पनि हो।
यो पालि यस्तो गाईबस्तुहरू अब धेरै समयदेखि पाल्नु भएको छ तपाईँले होइन? गाईबस्तु पाल्नु हाम्रो निम्ति, हाम्रो स्वास्थ्यको लागि कतिको महत्त्वपूर्ण हुँदैछ, कति राम्रो कुरा रहेछ भए के अनुभव गर्नुभएको छ?
अब यही वस्तु छ र अहिलेसम्म हिँड्नु, यसो अर्को अर्को काम गर्नु हेर्नु, अब रोजगारी हेनतेन त पर्दैन, आराम छ। त्यस अर्जापर्जी पायो भने गर्छु, चुहाको काम गर्छु, तुनमुन यसो डोको सोको आफूले चाहिने कुरो किन्नु परेन, त्यो हातमा छँदैछ त्यही गरिहाल्छु। अलिअलि मलाई सुन्दो पिठो हुन्छ, फेरि भएन। अहिले सरकारले 1000 रुपियाँ महिनाको ऊ पनि दिन्छ,
पेन्सन वृद्ध भत्ता दिइहाल्छ है।
वृद्ध भत्ता दिन्छ। अन्त यता खेती किसान लगायो भने दुईपट्टि गरेर 16,000 रुपियाँ सालमा आउँछ।
अच्छा।
यता छ बस्तीमा।
बस्तीमा चाहिँ।
अब त्यो आएको छ त दिने यी पशु राजै हुन्, हो कि होइन?
पक्का।
अन्त त्यता पनि त त्यो आउने मात्रै हेरेर हुँदैन कि त्यो धर्म पनि सम्झिनुपर्छ, कहाँ अप्ठ्यारो बाटो छ त्यो बनाइदियो भने पो धर्म हुन्छ। भएको पनि भत्कायो भने त त्यो त असत हो, हो कि होइन?
हजुर।
कोही बेलाको समय त्यस्तो आउँछ। अन्त हामी त बुढो मान्छेले के भत्काउँथ्यौँ, अब समय त्यस्तो आउँछ नि हो। अब हिँड्दै गरेको साँगो कलपटहरू भत्काउने समय आउँछ, अब त्यो त केटाहरूले त भत्काउँछ, हो कि हो?
हजुर हजुर। पक्का।
हामी बुढो मान्छेको त भत्काउँदैनौँ, हो कि?
हजुर। अन्तमा हाम्रो जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको छ है, वृद्ध बाबाले चाहिँ यति धेरै समयसम्म गाई बस्तु पाल्दै आउनु भएको रहेछ, एउटा गोरु त आफ्नै गोठमा 12 वर्ष पुर्याइसकेछ भनेर हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। र विशेष यो आधुनिक समयमा गाई बस्तु पालनहरू त एकदमै छोडिसक्यो बाबा है, धेरैले छोडिसकेको छ।
अहिले छोरी सक्नु छैन।
तपाईँको अनुभव अनुसार अनि हाम्रो दर्शकहरूलाई गाउँघरमा यसरी बारी खेती गर्नेहरूलाई गाई बस्तु पाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो रहेछ भन्ने सम्बन्धमा उहाँहरूलाई कसरी हौसला दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
अब भनिन्छ, उनीहरूलाई भनिन्छ नि, अब वस्तु चाहिँ पाल्यो भने त जिउलाई एक्सर्साइज पनि हुन्छ। सम्झाउनुहोस् कि हामी नाना खण्डको दबाई पानी खान्छौँ हो, सरकारी दबाई भयो भएन अरू अरू नाना खण्डको खान्छौँ, अब मातबाङ पनि खान्छौँ, हिउँसा मङ्सा पनि खान्छौँ, हो कि? त्यसले हामीलाई असर पनि गर्छ। तर यो म त खाली खुट्टै हिँड्छु अहिले चाहिँ, यो गमुट लगाएको कारण चाहिँ किन भनेदेखि जुगा बेसी भएर मात्रै, नभए अह म खाली खुट्टै हिँड्छु। यो झारपातको अक्सिजन जति ठुलो कुरो अक्सिजन केही छैन, त्यसमा त दबाई पानी पनि छ, जमिनको हिट चाहिँ हुनुपर्छ हो।
पक्का।
कुर्कुच्चामा काँडा पस्यो भने आँखा बन्द हुन्छ, आँखा देखिँदैन, न त कुर्कुच्चा तल त हो, माथि आँखामा पनि असर पर्छ भने चाहिँ अब वस्तु पालेको छ भने त यो झार जङ्गल बारी खेती गऱ्यो भने आलो माटो टेक्नु पाइन्छ होइन।
हजुर।
अब त्यो बारी खन्दा त जुत्ता बार त कुरा आएन हो कि।
आएन।
त्यसको हितले गर्दाखेरि पुर्खाहरू लामो लामो बाँचेको, निरोगी पनि भएको हो। आफ्नो दिन गरले अब चोटपटक लाग्यो हेनतेन भयो भने चाहिँ त्यो अर्कै कुरो हो हो।
अर्कै कुरा
अब त्यो त दुख बिमार त हुन्छ हुन्छ नि त, एकै माप त हुँदैन।
भइन्छ नि।
हिँडडुल गर्दाखेरि पनि अहिले चाहिँ अब समयअनुसारको काँडाको देशमा गइयो भने आँखा चिमचिम गर्नु अरे, खरेन्डको देशमा गइयो भने एउटा खुट्टा राम्रै खुट्टा पनि खेटाङ खेटाङ गऱ्यो भने हामी जस्तो रहेछ भन्छ भनेर चाहिँ म त यो जुत्ता लगाएँ, नभए मलाई यो जुत्ताको आवश्यक त्यति छैन, आङको लुगा चाहिँ चाहिन्छ हो, खाली खुट्टै गरिन्छ।
अच्छा, नत्र भने खाली खुट्टै काम गर्ने हो। हजुर हजुर,
अब यहाँ गाउँतिर सोध्नुहोस् सबैतिर, अब बजार गएर जुत्ता लगाएर आउँछु, घरमा आएर चाहिँ पहिला खोलेर त्यसलाई थन्काइहाल्छु।
खाली खुट्टै हिँड्ने हो, स्वास्थ्यको लागि राम्रो, त्यही राम्रो है।
अहिलेसम्म चाहिँ अलिअलि हेरकोर गरिन्छ। पातलो हेर्दा चाहिँ चस्मा चाहिन्छ, नभए अरू चिज मलाई चस्मा चाहिँदैन।
हस् हुन्छ, thank you, धन्यवाद बाबा। दर्शकबिन, हामी अहिले हाम्रो वृद्ध बाबासँग कुराकानी गऱ्यौँ। 12 वर्ष यो गाई, यो गोरु अथवा यो साँडको सम्बन्धमा, किनभने अहिले एकदमै बिरलै पाइन्छ गाई बस्तु खेती किसान गर्नेहरू गाउँ बस्ती क्षेत्रमा पनि। तथापि धेरै कतिपय छन् गाई बस्तु पशुपालक गर्नेहरू। अनि तीमध्ये हाम्रो एक वृद्ध बाबा पोख्रेबोङ बस्ती 4 नम्बर निवासी एक उदाहरणीय व्यक्ति हुनुहुन्छ, जसले पशुपालन मात्र नभएर आफूले पालेको पशु पक्षीसँग आत्मीयता सम्बन्ध, एउटा घनिष्ठ सम्बन्ध राख्नुहुन्छ। एउटा छुट्टै प्रकारको आत्मीयता यहाँले बिल्डअप गरेर राख्नुभएको छ र पशु आफ्नो गोठमा यसरी पाल्दै रहनु भएको छ। यो एउटा उदाहरण हो। हवस् त दर्शकबिन, हामीलाई फलोअप गरिरहनु होला।